आउने प्रब्लमलाई चाहिँ ल्यारिन्जाइटिस भनिन्छ।
ल्यारिङ्स भनेको हाम्रो यो चाहिँ स्वर यन्त्र भन्छ क्या हामीले।
ए हजुर, स्वर
जुन हाम्रो स्वर यन्त्र होइन, अब तपाईँको चाहिँ भोइस बक्स भन्छौँ क्या हामीले, होइन।
हजुर।
नि तपाईँको आउने त सबै इन्फेक्सन आउने त त्यही माथिबाटै हो, फ्यारिङ्सबाटै हो, होइन।
हजुर,
कि चाहिँ अब ल्यारिङ्स भनेको भोइस बक्स भएपछि कि चाहिँ भोइस एब्युज गर्ने मान्छे हुनु पर्यो, जस्तो सिङ्गरहरू होइन, उहाँहरूले एकदमै त्यो भोइस होइन एकदम युज गर्नुपर्छ। टिचरहरू होइन, जो चाहिँ पोलिटिसियनहरू अब जसलाई एकदमै बोलिरहनु पर्ने होइन, एक्टिभली जो चाहिँ स्पिकरहरू, मोटिभेसनल स्पिकरहरू जसले चाहिँ एक्टिभली बोलिरहनुहुन्छ नि, जस्तै त्यसमा हामी पनि पर्छौँ होइन, हामी पनि ओपिडीमा जे होस् होइन धेरै सल्लाह मतलब परामर्शहरू दिइरहेको हुन्छौँ। त्यो भएपछि के हुन्छ भन्दा स्वर नली आफैमा पनि स्वर नलीको त्यो युज भइरहेको हुन्छ नि त। कहिलेकाहीँ चाहिँ त्यो स्वर नली अब धेरै युज भइसकेपछि के हुन्छ,
बोलिरहेको छ त्यो ल्यारिङ्सको चाहिँ
ल्यारिङ्सकै पार्ट त हो नि होइन, ल्यारिङ्स पार्ट हामीले बोलेको बोले कन्टिन्यू। सो कहिलेकाहीँ त्यसमा चाहिँ होइन बोल्दै जाँदा होइन कहिलेकाहीँ इन्फेक्सनहरू भइदियो होइन, सामान्य रुगाखोकी इन्फेक्सन कहिलेकाहीँ गएर सिधै गएर तपाईँको घाँटी हुँदै हुँदै गएर स्वर नलीमा जान सक्छ। अब अर्को भनेको चाहिँ तपाईँको अब टिचर प्रोफेसनहरू जसले बोलिरहनुहुन्छ नि त, रिपिटेडली युज गर्दा सिङ्गरहरूलाई कहिलेकाहीँ त्यो स्वर यन्त्रमा चाहिँ होइन इन्फेक्सनहरू भएर होइन त्यहाँ चाहिँ कहिलेकाहीँ गिर्खाहरू डल्लाहरू आइसकेपछि स्वर चेन्ज हुने होइन। सो बेसिकल्ली चाहिँ फ्यारेन्जाइटिस र ल्यारेन्जाइटिसको डिफ्रेन्स भनेकै फ्यारेन्जाइटिस भयो भने चाहिँ खान निल्न गाह्रो भयो, थुक निल्दा अलिक असजिलो भयो हुन्छ। ल्यारेन्जाइटिस भयो भने के हुन्छ, बोल्दाखेरि चाहिँ स्वर घोक्रो हुने अथवा अलिअलि बोल्दा पनि चाहिँ एकदम पेन हुने भन्ने हुन्छ। बोल्दाखेरि मलाई खान निल्न चाहिँ गाह्रो हुँदैन,
हामीले स्वर बसेको भन्न सकियो होइन,
स्वर बसेको सिम्पल टर्ममा चाहिँ हामीले जनमानसले बुझ्ने तरिकाले चाहिँ यदि स्वर नलीमा कुनै इन्फेक्सन भएको छ भने स्वर बसेछ अथवा पहिलाको भन्दा मेरो स्वर चेन्ज भएको छ, घोक्रो भएको छ होइन, त्यो चाहिँ ल्यारिन्जाइटिस भन्छ।
यसको कारणहरू चाहिँ के कस्ता हुन्छन्?
कारण चाहिँ अब आउने इन्फेक्सन त त्यही भाइरल इन्फेक्सनहरू भइहाल्यो होइन, एलर्जीहरूको मेनली तपाईँको त अब मेन भनेको चाहिँ भोइस भोकल, जसले भोकल चाहिँ बढी युज गर्छ होइन, भनेको चाहिँ त्यस्तो मान्छेहरू चाहिँ अलिक बढी इन्फेक्सनको प्रोन हुन्छ। अब जति स्मोकिङ गर्नुहुन्छ त्यो इरिटेसन भएर त जाने त खाने नलीमा होइन, स्वर नलीमा जाने हो। जति पनि हामीले धुवाहरू होइन, जति पनि स्मोकरहरूले लिनुहुन्छ त्यो त सिधै जाने हो। त्यसले गर्दा के हुन्छ, त्यसले स्वर यन्त्रमा चाहिँ इरिटेसन बनाइरहन्छ होइन। त्यसले गर्दाखेरि कहिलेकाहीँ चाहिँ त्यो स्वर नलीको छेउछाउमा चाहिँ होइन पानीहरू जम्ने भन्छ हामीले, त्यसलाई रिङ्किज इडिमा भन्छ। कहिलेकाहीँ त्यस्तै अब इन्फेक्सन भयो भने चाहिँ स्वर नलीको छेउछेउमा चाहिँ नराम्रो मासुहरू, अल्सरको मासुहरू पलाउने होइन। अब सपोज अब यो टिचर सिङ्गरहरू हुनुभयो भने चाहिँ स्वर बोल्दा बोल्दै म त बिचमा मेरो स्वरै रोकिन्छ, पानी खानुपर्छ मैले बोल्दा बोल्दा होइन।